नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग टिप्पणीकार लेखक डम्बर खतिवडा हुनुहुन्छ। देशको पछिल्लो राजनीतिक अवस्था हेर्ने हो भने सरकारले कदम चालेको, अर्थात् भनौँ नेकपा एमालेको नेतृत्वमा यो सरकार अगाडि बढेको 4 महिनाभन्दा बढी भइसकेको छ र अहिलेको समयमा यसो सरसर्ती हेर्ने हो भने दुईवटा विषय प्रमुख रूपमा उठान भइरहेको छ। एउटा विषय सहकारी प्रकरण र अर्को विषय भनेको बि.आर.आई. को विषय बढी चर्चामा रहेको छ र पछिल्लो समयमा सहकारी प्रकरणमा अनुसन्धानका लागि हिरासतमा राखिएका रासोपा सभापति रवि लामिछानेप्रति सरकारले गरेको व्यवहारलाई लिएर स्वयं सत्तारूढ दलका नेताहरू पनि बोल्न थालेका छन् भने प्रतिपक्षी दलका नेताहरूले पनि जुन व्यवहार गरियो त्यो व्यवहार उचित भएन भन्ने सम्मको अभिव्यक्ति आइरहेको छ। र सँगसँगै चीन भ्रमणका क्रममा यस अगाडि भएको एमओयु र अहिले जसरी फ्रेमवर्कमा हस्ताक्षर भयो बि.आर.आई.सँग जोडिएको विषय र हिजो यसको फ्रेमवर्कमा भएका विषयहरू सार्वजनिक पनि गरिएका छन् र कतिले यसलाई बि.आर.आई.सँग जोडेर फरक फरक धारणाहरू सार्वजनिक गरिरहेका छन्। यो विषयभन्दा अरू विषयमा सरकारको ध्यान आकर्षण किन हुन सकिरहेको छैन त? सुशासन कायम गर्नको लागि सरकार किन अगाडि बढ्न सकिरहेको छैन त? आज हामी पछिल्लो राजनीतिक घटनाक्रमसँग जोडिएर कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
अब यहाँले टिप्पणी पनि लेख्नुहुन्छ र समसामयिक विषयमा कलम त चलाउँदै आउनुभएको छ, होइन? सर्वप्रथम दुईवटा विषय अहिले चर्चामा रह्यो। एउटा चाहिँ सहकारी प्रकरण, यो अर्बौँ अर्ब रुपियाँलाई छाडेर एउटा व्यक्ति केन्द्रित रूपमा चाहिँ सरकार लागेको आरोप खेपिरहेको छ र अर्को भनेको बि.आर.आई. चाहिँ एउटाले हुँदै हुँदैन, यो अर्कोले जसरी पनि हुनैपर्छ भन्ने जस्तो त्यो खालको भाष्य चाहिँ नेपाली समाजमा देखा पर्दै आइरहेको छ। यहाँले चाहिँ यो बि.आर.आई.सँग जोडेर के कुरा सुन्नुभयो, के भइरहेको छ खास?
हेर्नुहोस्, मलाई के लाग्छ भने नेपालमा बि.आर.आई. लिनु हुँदैन भन्ने कुनै राजनीतिक दल, व्यक्ति, समूह कोही पनि छ जस्तो मलाई लाग्दैन, होइन? त्यसैले बि.आर.आई. को विरोध भइरहेछ भन्ने कुरा चाहिँ मैले चाहिँ देखेको छैन। बि.आर.आई. बारे बहस हुनु नै बि.आर.आई. को विरोध हुनु होइन। जस्तो एमसिसीको बेला एमसिसीको विरोध गर्ने समूहहरू पनि नेपालमा थिए, उनीहरूले सडकमै निस्केर जुलुस गरेको, पुलिसले लाठीचार्ज गरेको, पानीको फोहोरा हानेको, होइन, संसद भवनलाई चाहिँ घेराउ गर्न खोजेको यस्तो घटनाक्रम हामीहरूले देखेको थियौँ। तर बि.आर.आई. को बारेमा कुनै पनि समूह अहिलेसम्म सडकमा निस्केर विरोध गरेको या औपचारिक प्रेस विज्ञप्ति दिएर विरोध गरेको मेरो नोटिसमा छैन। त्यसो भएको हुनाले बि.आर.आई. को विरोध भइरहेछ भन्ने कुराको मैले त्यस्तो अर्थ देख्दिनँ। दोस्रो कुरा के भने बि.आर.आई. भएको त हाम्रो त सन् 2017 को मेमा हो, होइन, 7 वर्षभन्दा बढी भयो। मान्छेहरूले के प्रश्न उठाइरहेछन् भने एकातिर बि.आर.आई. नेपालको हितमा छ पनि भन्ने, यदि हितमा छ भनेदेखि यिनै शासकहरू हुन् एमओयु गर्ने, सत्ता त त्यही तिनवटा नेता र तिनवटा पार्टीभन्दा बाहिर काहीँ पनि घुमेको छैन, होइन? भने 7 वर्षदेखि यिनीहरू के हेरेर बसेको छ त, होइन? किन ढिलो गरेको त? यही बिचमा त बि.आर.आई. मा इन्भल्भ भएका कयौँ देशहरूले, होइन, जस्तो हाम्रै छिमेकी देशहरू नजिकका भनौँ, छिमेकी त होइन होला, होइन, जस्तो पाकिस्तानको कुरा गर्नुभयो भने, बङ्गलादेशको कुरा गर्नुभयो भने, म्यानमारको कुरा गर्नुभयो भने, थाइल्यान्डको कुरा गर्नुभयो भने, श्रीलङ्काको कुरा गर्नुभयो भने, मालदिप्सको कुरा गर्नुभयो भने सबैले दुई चारवटा प्रोजेक्ट बनाइसकेको छन् यो बिचमा। तिमी चाहिँ 7 वर्षदेखि गफ पेलेको पेलेछौ, होइन, भन्ने खालको एउटा मैले देख्छु। र अहिले जुन सहमति भयो अथवा यो एउटा सम्झौता भयो एमओयु पछि, अब यसमा पनि दुईटा एङ्गलहरू छ। जे चिजले नेपालमा बहस भइरहेको थियो त्यसलाई यसले छिचोल्दैन, प्रोसेस फरवार्ड चाहिँ गर्छ। कम्तीमा 10वटा योजनाहरू छनौट भए भन्ने एउटा होला, होइन, र चाहिँ के भने एमओयु पछि हामी एउटा एग्रिमेन्टमा पुग्यौँ भन्ने एउटा होला। त्यसैले यो स्टेप फरवार्ड त हो नै, तर यसले पनि नेपालमा जे चिजको जे कुराको बहस भइरहेको थियो त्यसलाई अन्तिम रूप भने दिँदैन, होइन। अन्तिम रूप नेपालमा बहस के भइरहेको थियो भने बि.आर.आई. अन्तर्गत कस्ता योजनाहरू छनौट गरिनुपर्छ भन्ने थियो होइन। त्यसमा बेसिकल्ली ट्रान्स हिमालयन प्रोजेक्टहरूको कुरा थियो, जस्तै सीमा पार चीनसँगको कनेक्टिभिटी बढाउने भनौँ न सिधा अर्थमा होइन, चीनसँगको नेपालको कनेक्टिभिटीलाई कसरी बढाउने भन्ने सन्दर्भमा तपाईँको अमरगढी सिटी हल होइन, दमकमा चाहिँ स्पोर्ट क्लब खोलेर त चीनसँगको कनेक्टिभिटी त बढ्दैन नि त। त्यसैले त्यस्ता खालका योजनाहरू नेताहरूले आफ्नो राजनीतिक स्वार्थका लागि निर्वाचन क्षेत्र केन्द्रित भएर अन्तर्राष्ट्रिय सम्बन्धलाई समेत आफ्नो निर्वाचन क्षेत्रको हितमा चाहिँ दुरुपयोग गर्नु कति उचित हो होइन भन्ने बहस अहिले छ।
भनेको त्यो खालको आयोजना चाहिँ देश हितको लागि भएन, त्यो चाहिँ एउटा दल विशेषको लागि।
त्यो त नेपालले नै त्यसको लागि बि.आर.आई. को बहस किन गरिरहनु पर्यो होइन? एउटा स्पोर्ट क्लब बनाउन, एउटा टुडी खेल बनाउन, यस्तो सानातिना चिजहरूको लागि हामीहरूलाई बि.आर.आई. चाहिएको होइन नि त। बि.आर.आई.को त कन्सेप्ट नै ट्रान्स हिमालयन कनेक्टिभिटी हो नि त होइन। ट्रान्स हिमालयन कनेक्टिभिटी भन्नाले तपाईँले बुझ्नुहुन्छ कि चाइना र नेपालको बोर्डरमा ठुलो हिमालय छ र यो हिमालयको कारणले गर्दा हाम्रो दक्षिणतिर भारततिरको जस्तो ओपन बोर्डरहरू छैन। यो बोर्डरलाई रेगुलेट गर्नको लागि हामीले हिमालयलाई खोपेर या हिमालयलाई पार गरेर हामीले सडक, रेलवे, जहाज होइन लगायतका कनेक्टिभिटीहरूको चाहिँ फेसिलिटेसन गर्नु पर्यो भन्ने हो। अब त्यस्तो अब त्यसैले यो प्रोजेक्ट छनौटमा पनि मैले एउटा ठुलो चाहिँ समस्या देख्छु होइन। म भएको भए अथवा मेरो बुझाइमा चाहिँ दुई चारवटा योजना ठिकै हो, जस्तो केरुङ काठमाडौँ रेलको कुरा त्यो ट्रान्स हिमालय नै हो होइन। तपाईँको किमाथाङका सडकको कुरा, खाँदबारी सडकको कुरा त्यो ट्रान्स हिमालयन नै हो होइन। तपाईँको सिमीकोट हिल्साको जुन कुरा छ होइन त्यो पनि ट्रान्स हिमालयन नै हो। अब यो टोखा छ अरे योजना पनि ठिकै हो, तर पाँचवटा योजनाहरू यस्तो योजनाहरू छन् जसलाई हामीले नेताहरूले निहित स्वार्थका लागि राखेका हुन् भनेर चाहिँ भन्न सक्छौँ होइन। त्यसको लागि बि.आर.आई. चाहिँदैन होइन।
ठिकै छ। यहाँले भनेको जस्तो चाहिँ चाइनासँग चाहिँ हाम्रो चाहिँ एउटा रोडबाट चाहिँ कनेक्टिभिटी बढाउने कुरामा जति 5-6 वटा आयोजनाहरू त्यसमा समावेश गरेका छन् त्यो उचित छ। अरू चाहिँ त्यति त्यो बिआरआईसँग नजोडेको भए पनि हुन्थ्यो भन्ने यहाँको तर्क छ होइन।
हो हो
अब जति अहिले आयोजना छनौट भएका छन् त्यसलाई बनाउने क्रममा अथवा बन्ने क्रममा त्यसलाई चाहिँ अगाडि बढाउने क्रममा त्यसको त धेरै लामो प्रोसेसहरू हुन्छ होइन। कागजमा लेखिँदैमा भोलिदेखि बाटो खन्न थाल्ने त होइन है। र अहिले पनि हामीले बाटो खनेका ठाउँमा पनि कतिपय कामहरू नभएको कुराहरू पनि हामी सुनिरहेका छौँ। र अब यो बिआरआईलाई चाहिँ यसरी हेर्न थाल्यो कि एउटा देश चाहिँ दुखी हुने अथवा बेखुस हुने, अर्को एउटा चाहिँ खुसी हुने, अर्कोले त त्यसलाई चाहिँ छुनै हुँदैन भन्ने सम्मको चाहिँ तर्कहरू यहाँ प्रस्तुत गरिरहेको छ, जसले चाहिँ यस्तै फोरमहरूमा पनि प्रस्तुत भएको छ भने कतिपय लेख मार्फत पनि त्यसलाई चाहिँ बताउने प्रयास गरिरहेका छ।
अब त्यो मान्छेहरूले कुन मनसायबाट गरिरहेछन् मलाई थाहा भएन होइन।
खासमा यो किन यस्तो हुन्छ?
कतिपय मान्छेहरूको कन्सर्न के छ भने नेपालमा बि.आर.आई. प्रोजेक्टहरू अथवा बिआरआईसँगको इन्भल्भमेन्ट त हाम्रो 17मै भइसकेको, इन्भल्भमेन्ट हुने नहुने भन्ने कुरै भएन होइन। 7 वर्ष अगाडि नै सबैले थाहा पाइसकेको। तर स्केल अफ इन्भल्भमेन्ट होइन कत्रो हुन्छ भन्ने चाहिँ अब राजनीतिक दृष्टिकोणले महत्त्वपूर्ण मानेर अमेरिका, युरोप या इन्डियाले के भन्छ भन्ने कतिपयलाई लागेको होला। तर मलाई के लाग्छ भने त्यो हाम्रो खासै चिन्ता र सरोकारको विषय होइन। हामीले त्यसलाई पनि ब्यालेन्स चाहिँ गर्नुपर्छ होइन। ब्यालेन्स नगर्ने, उनीहरूलाई रिसाउन दिने भन्ने चाहिँ होइन। तिमी बि.आर.आई. नेपालले लिएको कारण तिमीसँगको सम्बन्धमा कुनै पनि भिन्नता आउँदैन भनेर हामीले ती देशहरूलाई पनि आश्वस्त चाहिँ पार्नुपर्छ। तर हाम्रो सरोकार चाहिँ त्यो होइन। हाम्रो मुख्य सरोकार चाहिँ के हो भने हामी कस्ता योजनाहरू छनौट गर्दैछौँ, त्यो योजनाहरूको लागत कति हुन्छ र बिआरआईबाट हामीले कस्तो खालको चाहिँ लगानी भित्राउँछौँ, त्यो लगानीको चाहिँ इन्भेस्टमेन्ट मोडालिटी भन्छ नि होइन, त्यो के हुन्छ, त्यो अनुदान हुन्छ कि ऋण हुन्छ कि ऋण हो भने पनि कति अवधि लामो र कति ब्याज दरको हुन्छ र चाहिँ त्यो ब्याज दर र ऋणको ब्याज दर र अवधि अनुरूप हामीले ती योजनाहरूबाट चाहिँ रेट अफ रिटर्न अथवा प्रतिफल दर त्योभन्दा हाम्रो उच्च हुन्छ कि हुँदैन भन्ने चाहिँ हाम्रो मुख्य सरोकार हो। हामीले ठुलो ब्याज दरको, महँगो ब्याज दरको ऋण लिएर ठुला संरचनाहरू बनायौँ र चाहिँ पछि त्यो चाहिँ सेतो हात्तीहरू जस्तो भइदियो। जस्तो श्रीलङ्काको दुईटा उदाहरणहरू छ नि त, हम्बनटोटा र मटेलाको होइन। त्यो उदाहरणहरू चाहिँ बिआरआईको सन्दर्भमा संसारभरि साँच्चैमा भन्ने हो भने यो ऋणको पास हो होइन, लोन ट्र्याप भन्ने शब्द नै श्रीलङ्काबाट जन्मेको हो, बि.आर.आई.सँग रिलेटेड भएर। त्यसैले त्यो स्थितिमा नेपाल जान्छ कि जाँदैन, त्यो नजाने हो भने हामीले प्रिकसनहरू के के गर्नुपर्छ जस्ता मुद्दा चाहिँ हाम्रा मुख्य सरोकारका विषय हुन् होइन। अब बि.आर.आई. छुँदै छुनु हुँदैन, लिँदै लिनु हुँदैन, अथवा यो लिने बित्तिकै संसारका अरू देशहरू रिसाउँछन् भन्ने चिजसँग चाहिँ म चाहिँ सहमत छैन।
यो श्रीलङ्कासँग बि.आर.आई. जोडिएको र नेपालसँग पनि बि.आर.आई. जोडिएको विषय जुन छ, यसमा चाहिँ ऋण, अनुदान र सहयोग भन्ने तीनवटा शब्दावली अहिले बाहिर आइरहेको छ होइन। हामीले फ्रेमवर्क भएको विषयलाई चाहिँ हामीले कुन शब्दमा चाहिँ हामीले त्यसलाई टुङ्गोमा पुग्ने त, ऋण हो कि यो अनुदान हो कि यो सहयोग हो?
त्यो त अहिलेको सम्झौताले क्लियर गर्दैन नि त, अहिलेको सम्झौताले त्यो कुरा प्रष्ट गर्दैन होइन। हामीले त्यो योजना पछि नै फरक फरक डिल गर्नुपर्ने होला
त्यसमा चाहिँ एउटा योजना बनाउँदाखेरि त्यो अनुदान पनि हुन सक्ला, त्यो सहयोग पनि हुन सक्ला, त्यो ऋण पनि हुन सक्छ।
पनि हुनसक्ला, या ऋण अनुदानको चाहिँ जोइन्ट प्रोपोर्सन होइन, अनुपात पनि हुनसक्ला।
भनेको अहिले चाहिँ जति हल्ला भइरहेको छ त्यो हल्ला चाहिँ विचार नगरिकन हचुवाको भरमा कुरा भइरहेको, यो बि.आर.आई.
त्यो
जोड्ने बित्तिकै।
अहिले त्यो प्रोसेसमा पुगेकै छैन, देखिँदैन। मैले हिजो त मात्रै पनि सरकारले त्यो सार्वजनिक गर्यो होइन। सार्वजनिक गर्नुभन्दा अगाडि पनि press statement, joint press statement पनि आएको थियो, त्यसमा पनि केही सङ्केतहरू थिए होइन। अब त त्यो एग्रिमेन्ट नै सार्वजनिक भइसक्यो, हिजो बेलुका मात्रै मैले पनि पढेँ होइन। त्यसो हुनाले त्यसले यो सब चिजलाई चाहिँ क्लियर गर्दैन होइन। तर योजना जुन 10वटा योजनाहरू छनौट गरिएको छ, ती योजनाहरूलाई हेर्दाखेरि चाहिँ खासमा भन्ने हो भने त्यही एउटा यो हाम्रो जिलोङ केरुङ काठमाडौँ रेलवे भनेको छ नि, त्यो अलिकति ठुलो स्केलको योजना हो होइन। अरू कुनै ठुलो स्केलको योजना पनि होइन होइन। अब
त्यसलाई चाहिँ ऋणमा लान पनि नपर्ने खालको छन् उसमै।
त्यसैले ऋणमा पनि नलाँदा पनि हुने खालेहरू छ होइन। त्यसको सायद अब कस्ट नेपालले बियरै गर्न नसक्ने असाध्यै ठुलो आउँछ जस्तो पनि मलाई लाग्दैन होइन। जस्तो हिल्सा सिमीकोट सडक भनेको पनि त्यो 95 किलोमिटर सडक हो होइन। अब ठ्याक्कै केमाथाङका खाँदबारी कति होला, त्यो पनि धेरै ठुलो हो जस्तो मलाई लाग्दैन। यद्यपि त्यो हिमाली क्षेत्र भएको र त्यहाँ जटिल भूगोल भएको हुनाले त्यसको निर्माण लागत चाहिँ बढी हुन्छ, पुलहरू पनि अलि जोखिमपूर्ण ठाउँहरूमा बनाउनु पर्ने हुन्छ होइन, त्यो कुरा त छ।
लागत बढ्न सक्ला।
तर मैले चाहिँ कस्तो कल्पना गर्थेँ भने बि.आर.आई.को बारेमा कल्पना गर्दा हामीले ट्रान्स हिमालयन 10-15वटा बोर्डरहरू चाइनातिर एकदम रेगुलेट गर्ने गरी होइन। जस्तो अहिले हाम्रो कोरला नाका खुलेको छ मुस्ताङमाथि होइन, त्यसको भौतिक पूर्वाधारहरू लगायत त्यसको चाहिँ अपडेट त्यहाँनिर ड्राइपोर्ट लगायतको चिजहरू होइन त्यस्तो चाहिँ राखिन्छ होला। या सुदूरपश्चिमबाट डडेलधुरा या दिपायलबाट चिनको सीमातिर सडक निकाल्ने खालको हाम्रो प्लानिङ हुन्छ होला। या पूर्वमा तपाईँको ओलाङचुङगोला चाराली सडकलाई चाहिँ हामी चाहिँ एकदम एक्सप्रेस हाइवे जस्तो मोडलमा बनाउँछौँ होला। यस्तो मोडलको योजनाहरू कल्पना गर्थेँ होइन। तर अब नेताहरूले त अब चाहिँ Amargadhi city hall, Damak sport club जस्ता योजनाहरू पनि राखिदिए होइन। अब त्यसको सान्दर्भिकता त्यस्ता योजनाको लागि चाहिँ नेपालमा ऋण लिनु पर्दैन।
भनेको अहिले हामीसँग आधार बनाइसकेको क्षेत्रमा चाहिँ त्यसलाई अझ त्यो परिष्कृत गर्नुपर्ने ठाउँमा चाहिँ आँखा खुलेको छैन। जस्तो यहाँले भन्नुभयो मुस्ताङको कोराला नाका, किनभने त्यहाँ त बाटो साटो त बसै जाने अवस्था पुगिसकेको छ बोर्डरसम्मै होइन।
हो हो
मधेससँग त नेपालीहरू पुगिरहेका पनि छन् र सौभाग्यले मैले पनि पुग्ने मौका पाएको थिएँ। त्यहाँ हेर्दाखेरि नेपालको बोर्डरमा केही पनि छैन, धुलो र ग्राभल बाटो मात्रै छ। अब उसको चाहिँ त्यो 10 गजा क्षेत्र जुन पिल्लर छ त्यो पिल्लरभन्दा उतापट्टि भव्य भवन पनि बनेको छ, बार पनि छ, गेट पनि छ। भनेको त्यो बाटोलाई हामीले मुस्ताङसँग जोडेर पोखरासम्म चाहिँ त्यसलाई चाहिँ बढाउन सक्थ्यौँ नि त होइन।
हो, त्यसलाई स्तर स्तरोन्नति पनि गर्न सक्थ्यो। र कोराला अब हाम्रो त त्यो एउटा ठुलो नाका भयो भने त्यसको नेपाल साइडको डेभलपमेन्ट प्लान के हो त? त्यहाँ एउटा सानो सानो सहर पनि चाहियो, किन त्यसलाई टुरिज्मसँग जोडेर हामीले फाइदा पनि लिनु पर्यो नि। खालि कोरोना नाका खोलियो अब सामान ट्रक वारपार हुन्छ, सामान यताउता गर्छ मात्रै भनेर त भएन। नाकाहरूको फाइदा त्यसरी मात्रै लिनु पनि भएन। फेरि त्यो त हिमाली नाका हो। अब हिमाली नाका हुनाले त्यसको चाहिँ टुरिज्मसँग पनि त्यसको ठुलो इम्पोर्टेन्स हुन्छ, इन्टरनेसनल टुरिज्मसँग त्यसलाई जोड्न सकिने। त्यसको नेपालतिरको पूर्वाधार के हो? त्यहाँ एउटा हामीले सानो एउटा चिटिक्क परेको हिमाली नगरको कल्पना गर्ने होला, त्यसको बाटोघाटोहरू बनाउने होला होइन, त्यो एउटा ड्राई पोर्ट बनाउने होला, के के गर्ने, त्यहाँ इमिग्रेसनको अफिसहरू बनाउने होला। यस्तो चिजहरू हाम्रो लागि चाहिँ अहिले बढी महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ होइन? र ट्रान्स हिमालयन कनेक्टिभिटीको दृष्टिकोणले महत्त्वपूर्ण कुराहरू पनि तिनै हुन्। र म मेरो एउटा चीनसँगको सम्बन्धको बारेमा के प्रष्ट बुझाइमा छु मैले भने, चीनसँगको सम्बन्धलाई हामीले जियोपोलिटिकल्ली हेर्ने होइन, जो नेपालमा धेरै बुद्धिजीवीहरूले, लेखकहरूले, टिप्पणीकारहरूले गर्छन् र के भन्छन् भने चीनसँग हामी धेरै इन्भल्भ भयौँ भने चाइना, इन्डिया, अमेरिका या वेस्टर्न कन्ट्रीहरू रिसाउँछ, त्यही भएर हामी एउटा थोरै रिलेसन गर्नुपर्छ। त्यो होइन, मेरो चाहिँ उल्टो सोच हो। मेरो उल्टो सोच चाहिँ के हो भने चाइनाले हाम्रो डिपेन्डेन्सी होइन, अहिले त उसँग हाम्रो के डिपेन्डेन्सी नै छैन, एउटा
हामीबाट उसले चाहिँ नभई नहुने कुरा के छ र?
के छ होइन, जस्तो मतलब हाम्रो चाहिँ एउटा केरुङ छ, एउटा हाम्रो यो रसुवागढी र यो तातो पानी दुईटा नाका बाहेक त हाम्रो कुनै पनि नाका रेगुलर छैन। हाम्रो कुनै सामान त्यता जाँदा पनि जाँदैन होइन। ट्रेड डेफिसिट चाइनासँग हाम्रो उत्तिकै छ। हाम्रो जनताहरूले चाइना मजाले डुल्न जान पनि पाउँदैन इन्डियातिर जस्तो, भिसा पासपोर्टको ब्यारियर छ। हाम्रो जनताले त्यो पनि सीमित हिमालतिर चाहिँ सिमाना जोडिएको जिल्लाको मान्छेहरूले नागरिकता देखाएर 30-40 किलोमिटरभित्र चाइनातिर जान पाउँछ। होइन भने तपाईँले अमेरिका जान या युरोप जान जुन प्रोसेस गर्नुपर्ने हो, चाइना जान पनि त्यही प्रोसेस गर्नुपर्छ। अहिले भर्खरै चाइनाले नेपालीहरूलाई अब भिसा शुल्क नलाग्ने भन्ने एउटा निर्णय गर्यो भन्ने छ। अब यो सबै चिजको सहजीकरण हुनु पर्यो नि। तपाईँले भोलि यो सब चिजको सहजीकरण गर्नु भएन भने नाकाहरू खुलेर रोड बनेर रेल बनेर पनि त्यसको एउटा फ्लुएन्सी अफ युज होइन, त्यसको के भन्ने उपयोगिताको प्रवाह निर्माण हुँदैन नि त होइन। त जबसम्म त्यसको उपयोगिताको प्रवाह निर्माण हुँदैन ती सडक रेलवेहरू चाहिँ सेतो हात्ती हुने सम्भावनाहरू बढ्छ। त्यसैले यो चाइनातिरको नेपालको बोर्डर भनेको चाहिँ खालि त्यो यो जियोग्राफिकल्ली होइन, भौगोलिक रूपमा मात्रै क्लोज होइन, बन्द होइन क्या, लिगल्ली पनि बन्द हो। यो कुरो यो नेपालतिरको मान्छेहरूले किन बुझ्दैन र बहस गर्दैन? यदि हामी चाइनासँगको कनेक्टिभिटीलाई हाई र इन्टेन्सिभ गर्न चाहन्छौँ भने हामीले बोर्डरलाई हिमालयको भौगोलिक अवरोध पनि हटाउँदै जानु पर्यो र सँगसँगै कानुनी अवरोध पनि के गर्नु पर्यो त, हटाउँदै जानु पर्यो।
भनेको अहिले दुइटै अवरोध छ होइन त सर?
अहिले हिमालय भौगोलिक अवरोध पनि छ र कानुनी अवरोध पनि हटाएको छैन, अनि हिमाली अवरोधहरू पनि के अरे भौगोलिक अवरोधहरू पनि नहटाउने अथवा सीमित रूपमा हटाउने, अनि कानुनी अवरोधहरू पनि नहटाउने, अनि कनेक्टिभिटी चाहिँ कसरी बढ्छ त?
भौगोलिक अवरोध पनि छ, कानुनी अवरोध पनि अथाल छ।
त्यो पनि पिपुल्स टु पिपुल कनेक्टिभिटी। नेताहरू त आउँछन्, उताका पनि आउलान् यताका पनि जालान् होइन। अब फेरि लेबर मार्केटको कुरा अर्को इम्पोर्टेन्ट कुरा हो। नेपाली यदि चाइना नेपालसँगको कनेक्टिभिटी बढाउन चाहन्छ भने नेपाली लेबरहरूलाई पनि त चाइनिज मार्केटमा चाहिँ रोजगारीको अवसर दिनु पर्यो। त्यो भाषाको कुरा, भाषा त सिकौँला या होइन, त्यहाँ आवश्यकता अनुसार भाषा सिक्न त कति लाग्छ र 1-1.5 वर्षमा एउटा मान्छेले सिकिहाल्छ।
फेरि भाषाको कुरा आउँछ त्यहाँ फेरि।
कोरियाको भाषा त सिकेर नेपालीहरू त्यत्रो मात्रामा गएका छन् भने चिनको भाषा सिक्न नेपालीहरूलाई त्यति गाह्रो हुँदैन होला होइन। त्यस्तै गरिकन नेपालीहरू त्यहाँ श्रम बजारमा जाने या नेपालीहरूले ट्रेड र इन्भेस्टमेन्टको अवसर पाउने मात्रै कुरा होइन, फेरि चाइनिजहरूको लागि पनि त्यो नेपालमा रेगुलेट हुनु पर्यो। र चाइनिज कम्पनी, निर्माण कम्पनी, लगानी कम्पनीहरूको यहाँ नेपालको रेपुटेसन हेर्ने हो भने त्यति राम्रो छैन। जस्तो तपाईँलाई बारम्बार कुरा भइरहन्छ हाम्रो चाहिँ नारायणघाट बुटवल सडक खण्डको, जो 3 वर्ष 42 महिनामा पुरा गर्नुपर्ने थियो, अहिले 5 वर्षभन्दा बढी भइसक्यो, अझै 5 वर्ष पुरा हुँदैन जस्तो छ होइन।
हेर्दाखेरि त्यस्तो देखिन्छ।
होइन भनेपछि चाइनिज कम्पनीहरूले त्यो फेरि त्यो त गभर्मेन्ट ओन्ड कम्पनी हो होइन, कुनै प्राइभेट कम्पनी पनि होइन त्यहाँको। भने यस्ता चिजहरूलाई चाहिँ फ्यासिलिटेसन नगर्ने होइन र कनेक्टिभिटी बढाउने, कनेक्टिभिटी बढाउने मात्रै भन्ने, त्यसभित्र भएका इम्पोर्टेन्ट गुजुल्टा गाँठाहरू चाहिँ नफुकाउने होइन, र बि.आर.आई. को विरोध भयो भन्ने खालको कुराले चाहिँ कुनै पनि अर्थ चाहिँ राख्दैन।
अब यो चाइनासँगको भ्रमण र नेपाली कङ्ग्रेस र नेकपा एमालेको सम्बन्ध होइन, यसमा पनि केही तुस देखा पर्न थाल्यो भन्नेसम्मको त्यो खालको राजनीतिक वृत्तमा चाहिँ बहस हुन थालेको छ होइन। कङ्ग्रेस र एमालेको यो बि.आर.आई.ले सँग चाहिँ जोडिएर हेर्दाखेरि उनीहरूको सम्बन्ध चाहिँ के अब चिसिन थालेको हो?
अब यस्तो त्यस्तो नै अहिले निष्कर्षमा पुग्न चाहिँ म सक्दिनँ होइन, त्यसको लागि पर्याप्त आधारहरू पनि छैनन्। तर मेरो एउटा यसमा के धारणा हो भने हाम्रो नेताहरू चाहिँ सत्तामा आउने बित्तिकै या हरेकपल्ट सरकार परिवर्तन हुने बित्तिकै छिमेकी देशहरूको भ्रमण गर्नै पर्छ भन्ने साइकोलोजीबाट किन सताइएका होइन?
त्यो चाहिँ गलत हो के।
एउटा प्रधानमन्त्री एउटा निर्वाचनको अवधिमा 2-3 पटक चाहिँ ऊ प्रधानमन्त्री बन्छ।
जस्तो होइन चाइनाको राष्ट्रपति या प्रधानमन्त्री नेपाल कति आउँछ या इन्डियाको प्राइम मिनिस्टर कति नेपाल पटक आउँछन् होइन, कति कति वर्षमा भनेर हेर्ने हो भने उनीहरूको फ्लो धेरै कम हुन्छ। हाम्रो चाहिँ हरेक जो सत्तामा आउँछ सुरुमै होइन, अब चाहिँ मलाई चाहिँ इन्डियाले बोलाइदिए हुन्थ्यो, मलाई चाइनाले बोलाइदिए हुन्थ्यो भन्ने, अनि आफै बोलाउन लगाउने होइन, सेल्फ इन्भाइटी हुन्छ नि, आफै बोलाउन लगाउने अनि मरिहत्ते गरेर जाने। किन जानु पर्यो? यही सम्झौताकै लागि पनि प्राइम मिनिस्टरकै भ्रमण आवश्यक थिएन नि त होइन। त्यसैले भ्रमणलाई त्यति सस्तो पनि बनाउनु भएन कि, मुख्य गरिकन प्रधानमन्त्री र राष्ट्रपतिका भ्रमणहरूलाई धेरै सस्तो बनाउनु भएन। रेगुलर काम गर्नको लागि त हामीसँग के अरे परराष्ट्र मन्त्रालय छ, दूतावास छ, अरू वाणिज्य दूतावासहरू छन्। परराष्ट्र मन्त्री 50 चोटि डेली गए पनि भयो, किनभने परराष्ट्र मन्त्रीको कामै त्यही हो नि त होइन, अन्तर्राष्ट्रिय सम्बन्ध म्यानेज गर्ने हो। भनेपछि यो सब चिजमा हाम्रो लिडरसिप सिरियस चाहिँ छैन होइन।
अब यो ठ्याक्कै यसलाई चाहिँ रोक्नको लागि त कसले सक्ला त भन्ने कुरा आयो नि त होइन, कि भारत जान पर्यो कि चीन जान पर्यो होइन, कि पाए दुवै जान पर्यो भन्ने कुरा त यस अगाडि पनि हुँदै आइरहेको थियो।
होइन त जाँदैमा केही भइहाल्ने होइन होइन। यो सम्झौता गर्नकै लागि प्रधानमन्त्री नै जानु पर्थ्यो जस्तो लाग्दैन म त, यो एउटा रेगुलर पाइपलाइनको सम्झौता जस्तो देखिन्छ
अनि यस अगाडि पनि त प्रधानमन्त्री नै गयो हो नि त।
होइन। जस्तो त्यही त म भन्छु कि त यो डुल्ने रहर हो कि होइन, अथवा सानो देश भएको हुनाले ठुलो देशसँग गएर ल म सत्तामा आएँ ल है भनेर जानकारी दिनु परेको हो कि होइन, किन मरिहत्ते गर्नु परेको हो होइन। अब देश त यिनीहरू इन्डिया चाइना त यी नेताहरू त 8-10 पटक त सबै डुलिसके होला, हेर्नकै लागि भोज खानकै लागि त होइन होला होइन। भनेपछि पोलिटिक्सलाई डिप्लोमेसीलाई त्यति सस्तो बनाउनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ
तर सस्तो चाहिँ बनाइ नै रहेका छन्।
होइन। अब यसपालि त प्रधानमन्त्रीको कुरो सबैलाई थाहा छ त। अब पहिला इन्डियाले बोलाएन, त्यही भएर चिनतिर बोलाउन लगाइयो अनि गइयो। अब फर्केर आउने बित्तिकै अब म इन्डिया पनि जान्छु भन्दै हुन्छ, त्यो पनि किन भन्नु पर्यो? इन्डिया चिनबाट फर्केर आउने बित्तिकै अब म इन्डिया जान्छु भनिरहनु जरुरी छ र? त्यो त यथोचित बेलामा उपयुक्त प्रोसेसले त्यो गर्दा भयो भने, त्यसो गर्दा हाम्रो डिप्लोमेसी चाहिँ सस्तो हुन्छ क्या। हाम्रो देशलाई नेताहरूलाई चाहिँ अरू देशहरूले चाहिँ ए यिनीहरू यस्तै हुन् होइन।
अब यो बि.आर.आई. को चासोमा नि अब यो संयोग मान्ने डोनाल्ड लुको नेपाल भ्रमणलाई लिएर पनि कतिले चाहिँ यो कार्यान्वयनतर्फ तिमीहरू अगाडि बढ्लौ है भन्ने सम्मको कुराहरू पनि हामीले सुन्यौँ होइन, त्यस्तो खालको तर्क टिप्पणीहरू पनि आयो होइन। यो संयोगको भ्रमण हो अथवा यसैसँग सरोकार राखेर यो भइरहेको छ। अब यसमा पनि फेरि के हो भने केपी ओली झापामा हुँदाखेरि यो भ्रमण भयो, प्रधानमन्त्रीलाई भेट भएन अथवा प्रधानमन्त्रीले भेट दिएन भन्नेसम्मको, परराष्ट्र मन्त्रीसम्म पनि बाहिर गएको बेलामा चाहिँ यो भयो भन्नेसम्मको कुराहरू आयो।
होइन अहिले डोनाल्ड हेर्नुहोस्, अब अहिले अमेरिकामा सत्ता परिवर्तन हुँदैछ होइन। अब धेरै एक महिना जति होला कति छ होइन, जनवरी 20मा सत्ता परिवर्तन हुन्छ।
जनवरीमा 20मा
त्यस हुनाले अहिले अब डोनाल्ड लु त अब बाइडेन प्रशासनको मन्त्री हुन् होइन, उनी पहिला एमसिसीको बेला पनि दुई तीनचोटि नेपाल आएका थिए। त्यस हुनाले नेताहरूले उनीसँग गोप्य कुरा के गरे कि त त्यतिखेर नेपालका सबै नेताहरू एमसिसीको, सबै भनौँ नभनौँ, यो विशेष गरी कम्युनिस्ट धारका सबै नेताहरू चाहिँ एमसिसीको विरुद्धमा थिए होइन। तर डोनाल्ड लुले आएर अब के सुँगाएर गए यिनलाई होइन, यिनीहरूले रातारात आफ्नो स्ट्यान्ड परिवर्तन गरेर भोलिपल्ट गएर संसदमा गएर भोट हालेका थिए। त्यो घटना पनि हामीले सम्झिनु पर्यो होइन, गरेका थिए होइन।
व्याख्यात्मक टिप्पणीमा सहयोग गरे भनौँ।
अब त्यस हुनाले यो नेताहरू र लुको कुरा के हो, अब यो एउटा अलिकति गम्भीर कुरा हो। तर मैले के बुझ्छु भने जुन प्रकारको बि.आर.आई. को एग्रिमेन्ट भएको छ, यसले अमेरिका या भारत चाहिँ सशङ्कित हुनुपर्ने केही पनि काम छैन
तैपनि यस्तो खालको चाहिँ सशङ्कित तौरबाट चाहिँ हल्ला त भइरहेछ त फेरि।
होइन। उनी आए, बुझ्न चाहे, पारदर्शिताको माग गरे, ल ठिक छ। तर एक त मैले त्यो भ्रमणलाई धेरै महत्त्व किन दिन्न भने अमेरिकामै सरकार परिवर्तन भइरहेछ र एउटा अपोजिट टेन्डेन्सीको लिडर, जो बाइडेन प्रशासनको अपोजिट टेन्डेन्सीको लिडर, जसको चाहिँ चाइना पोलिसी चाहिँ बाइडेनको भन्दा बिल्कुल फरक हुन सक्ने सम्भावना छ होइन।
भनेको यो भ्रमण चाहिँ नियमित भ्रमणको रूपमा लियौँ अथवा अमेरिकी।
होइन, हामीले उनी आए, उनको उद्देश्य के थियो एउटा कुरा भयो। एउटा हाम्रो महत्त्वपूर्ण मित्र राष्ट्रको मन्त्री आएको हुनाले हामीले धेरै इग्नोर गर्न पनि भएन, तर धेरै त्यसले हाम्रो अरू प्रोसेसहरूलाई चाहिँ डिस्टर्ब गर्छ या अरू प्रोसेसहरूसँग कन्सर्न गर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
अब समय सकिन लागेको छ। यो रवि लामिछाने प्रकरणमा सरकारले देखाइरहेको व्यवहारलाई लिएर अहिले अब सत्तारूढ दलभित्र पनि कुराहरू उठिरहेछ। प्रमुख प्रतिपक्षी दलले पनि त्यो उठाइरहेको छ। माओवादी अध्यक्षले त सरकार अलोकतान्त्रिक ढङ्गबाट अगाडि बढ्यो भन्ने सम्मको टिप्पणीहरू हामीले सुन्यौँ होइन। यसभित्र के के कुराहरू अहिले भइरहेको छ? अब रवि लामिछाने प्रकरण चाहिँ तपाईँले कुन रूपमा चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ?
हेर्नुहोस्, म यो लुकाएर जिब्रो चपाएर कुरा गर्ने मान्छे होइन, होइन। मलाई के लाग्छ भने रविजीको केस चाहिँ प्रोपरली क्रिमिनल केस हो, होइन। वित्तीय क्रिमिनल भन्नाले फौजदारी क्रिमिनल होस् नहोस्, तर आर्थिक अनुशासनहीनता र वित्तीय अपराध र सङ्गठित अपराधसँग जोडिएको मुद्दा हो, होइन। तर त्यसको राजनीतिकरण गर्नु भनेको चाहिँ अपराधको राजनीतिकरण हो, होइन।
गरिरहेछ अहिले भइरहेछ।
होइन, त्यही त भइरहेछ त, होइन। नभए यसलाई त किन यसकोमा होहल्ला गर्नु पर्यो, किन यसमा जुलुस गर्नु पर्यो, किन यसमा मान्छेहरूले धेरै कराउनु पर्यो? ठिक छ, कैदीको मानवाधिकार उल्लङ्घन भयो, यातना दिइयो भन्ने खालको हो भने त्यो जेन्युन कुरा हो, होइन। चाहिँ अपराधीलाई पनि अनावश्यक अथवा गैर कानुनी गैर न्यायिक खालको तपाईँले यातना दिन त पाउनुहुन्न नि त, होइन।
त्यो सुरक्षित राख्नुपर्छ।
त्यो कैदीको पनि मानवाधिकार सुरक्षित राख्नुपर्छ, त्योसम्म कुरा ठिक हो, होइन। तर बाँकी कुरा चाहिँ वाहियात हो। हेर्नुहोस्, किनभने अब सहकारी ठगी भएको भनेर संसदीय समितिले नै भन्छ, होइन। संसदमा तपाईँ हामी त छैनौँ, तिनै पार्टी तिनै नेताहरू छन्। स्वयं रविजीकै पार्टीको मान्छे संसदीय छानबिन समितिको सदस्य थिए, उनैले प्रतिवेदनमा चाहिँ हस्ताक्षर गरेका छन्, होइन।
उहाँले सिफारिस गरे हो।
अनि तपाईँ हामीले एकातिर सहकारी ठगी भयो भनेर संसदले बनाएको संसदीय समितिले यत्रो प्रतिवेदन दिने, उसले त करिब के भनेको छ, उसले त करिब 2 खरब 50 अरब बराबरको सहकारी ठगी भएको छ देशमा। त्यसमध्ये चाहिँ 2 अरब 88 करोड त गोर्खा मिडिया नेटवर्क प्रणालीसँगै कि कोसँग जोडिएको छ भनेर तथ्याङ्क दिएको छ, होइन। त्यसमध्ये रविजीको भाग कति हो, होइन, त्यही नै कुरा हो। उहाँ चाहिँ गोर्खा मिडिया प्रणालीको 15% सेयर होल्डर भएको हुनाले 15% बराबरको नैतिक दायित्व उनमा आउँछ। मैले बुझेको कुरा त सिम्पल्ली यति हो, होइन। अब यसलाई किन राजनीतिकरण गरेको हो, होइन? यो अपराधको राजनीतिकरण गरेर कसैलाई पनि फाइदा हुँदैन।
अब यो प्रकरणमा जति अनुसन्धानको लागि लम्बाइएको छ समय, 72, 73, 74 दिन कति दिन भइसकेको छ होइन, यो लाग्ने नै समय हो।
होइन, 7वटा सहकारी छ नि यहाँ, मान्छेले कुरो नहुने रविलाई फनफनी घुमायो भन्छ, होइन। एउटा सहकारीको काठमाडौँको भए पो तपाईँले काठमाडौँमा मात्रै इन्भेस्टिगेसन गर्नुहुन्छ त, जम्मा 7वटा सहकारी ठगेको छ, होइन, अथवा अभियोजन छ, होइन। अब ठगेको नठगे आरोप लागेको छ, अदालतले अन्तिममा भन्ला, सफाइ पायो भने मेरो भन्नु केही छैन, मेरो खाइदिएको पनि होइन, होइन, म ठगिएको सहकारीको मेम्बर पनि होइन, बचतकर्ता पनि होइन।
आरोप लागेको छ।
तर देशमा एउटा लोकतान्त्रिक आधुनिक राज्यमा कुनै एउटा कम्पनी बनाएर तपाईँले सहकारीको पैसा कम्पनीमा ल्याएर चाहिँ तपाईँ संस्थापक सेयर होल्डर हुन पाउनुहुन्छ कि पाउनुहुन्न त?
अब यो रासोपाले देखाइरहेको प्रदर्शन र उसले भनिरहेको यो राजनीतिक प्रतिशोध होइन, यो दुईटा कुरालाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ?
होइन, मलाई यसमा राजनीतिक प्रतिशोध लाग्दैन, यो चाहिँ अपराधको राजनीतिकरण हो र यो राजनीतिक मुद्दै होइन। रविको मुद्दालाई म राजनीतिक मुद्दै मान्दिनँ भने के को राजनीतिक प्रतिशोध?
अहिले
राजनीतिक प्रतिशोध हुन त राजनीतिक मुद्दा हुनु पर्यो।
रासोपाले गरिरहेको सडकबाट सभापतिमाथि रिहा गर भनेको नारा चाहिँ के हो?
त्यो भिडतन्त्र हो, त्यो भिडतन्त्र हो, अपराधको राजनीतिकरण, भिडतन्त्रले अपराधको राजनीतिकरण गर्न खोजेको हो, होइन। त्यसैले मलाई लाग्छ त्यो नेपाली जनताले बुझी पनि सके। ठुलो स्केलमा अब त्यो भिडतन्त्रले अनुमोदन पाउँदैन भन्ने कुरा तपाईँले भर्खरैको चुनावमा त्यो पार्टीको स्थितिबाट पनि देख्नुभयो, होइन। 42 स्थानमा चुनाव हुँदाखेरि 25-26 स्थानमा त 50 भोट पनि कटेको छैन, होइन। भन्नुको अर्थ त्यसको एउटा लिमिटेसन मान्छेले बुझ्न थाल्यो, त्यो नै अन्तिम कुरा हो, सबै कुरा हो, मैले भनेको होइन, होइन। त्यस हुनाले के हो भने सहकारी ठगीलाई सहकारी ठगीकै लेभलमा छानबिन हुन दिनुपर्छ, होइन। राजनीतिलाई राजनीतिकै लेभलमा राख्नुपर्छ। यो राष्ट्रपको साथीहरूले किन कुरो नबुझेको हो? उहाँहरू जानी जानी आफ्नो पार्टीको आफ्नो राजनीतिक भविष्यमा चाहिँ आफै बन्चरो हानिरहनु भएको छ।
तर रासोपाले चाहिँ के बुझिरहेको छ भने पुष्पकमल दाहाल पनि हाम्रो पक्षमा बोलिरहेका छन्, डाक्टर बाबुराम भट्टराई पनि हाम्रो पक्षमा बोलिरहेका छन्।
त्यो उहाँहरूको पोलिटिकल ट्रिक हो, होइन। त्यो चाहिँ के हो भने मान्छेहरूलाई अभर परेको बेला साध्य जस्तो गरेर भोलि ती मान्छेहरूलाई आफ्नो पार्टीमा ल्याउन सकिन्छ कि या राजनीतिक प्रयोग गर्न सकिन्छ कि भन्ने हिसाबले उहाँहरूले पोलिटिकल ट्रिक गरेको हो होइन। त्यस्तो ट्रिक त हिजो ओलीले पनि गरेका थिए नि त होइन।
हो
रविजीलाई चाहिँ बालकोट बोलाएर चाहिँ मन्त्री बनाए होइन, एकदम चाहिँ अब रवि लामिछाने र चाहिँ ओलीको चाहिँ एकदम सम्बन्ध बडो राम्रो भयो भन्ने कुरा थियो त हिजो।
हो, त्यो बेलामा त्यस्तो थियो, अब अहिले हेर्ने त घोर घोर दुश्मनी जस्तो देखिन्छ होइन।
खोइ आज खोइ अहिले के भयो त त्यो सम्बन्ध के भयो अहिले, के भयो त त्यो सम्बन्ध? त्यसैले पोलिटिक्समा हेर्नुहोस्, अब यो दाउपेचका लागि गरिएका कुराहरूलाई धेरै महत्त्व दिनु हुँदैन।
हस्, हामीसँग समय सकिएको छ। महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो टिप्पणीकार लेखक डमर खतिवडा। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।